कथा गाउँमा फिर्ती र आम परिवर्तनको आह्वान। शिव र सरिता अब जंगलको गोठमा मात्र बाँचेका थिएनन्। उनीहरूको मनभित्र एउटा दृढ निश्चय पलाइसकेको थियो। हामी फर्किनेछौँ, तर झुक्न होइन, सुधार ल्याउन। एक बिहान शिवले झोला बोके, सरिताले गुन्यु चोली लगाइन् र दुवै गाउँतिर लागे। हावा अब शीतल थिएन, तर उनीहरूको आँखा अग्निजस्तै थियो। गाउँको मूल चौतारीमा पुगे। मानिसहरू चकित, फेरि उस्तै कानाफुसी। फर्किए निष्ठुरीहरू, कुन मुख देखाएर आए? शिवले हिम्मत गर्दै आवाज उठाए, हामी भागेका थिएनौं, हामीलाई तिमीहरूले दपाएका थियौ। आज फेरि फर्किएका छौं, डराउन होइन, तिमीहरूको मन बुझाउन। कसैले ताली बजाएन, तर भिड मौन थियो। त्यही मौनताभित्र आवाज गुन्जियो। सरिताको, म ब्राह्मणकी छोरी हुँ, तर मेरो माया पनि छ। यदि माया गर्नु अपराध हो भने मलाई अपराधी भन्नुस्, तर यस गाउँले कहिल्यै ती केटाहरूलाई किन अपराधी भनिदिएन, जसले धेरै केटीहरूलाई धोका दिए? पञ्चायतका केही सदस्यहरू टोलाए। परशुराम भट्टराई भने निस्तब्ध उभिए, तर उनको आँखाभित्र एउटा बदलिएको पिघलिएको आँसु चम्किरहेको थियो। त्यही बेला गाउँकै एकजना शिक्षित युवक उठे। हामी धेरै वर्षसम्म झुटो घमण्डमा बाँचेछौं। जातको नाममा प्रेममाथि जालो बुनेछौं। शिव र सरिता, उनीहरू गलत छैनन्, गल्ती त हाम्रो सोचमा थियो। बिस्तारै बिस्तारै भिडबाट ताली बज्न थाल्यो। शिवको गला रन्थनियो। सरिताले आँखा रसाएर शिवको हात समाइन्। पुजारी सत्ताराम भने अझै रिसाइरहेका थिए, तर बाँकी गाउँ अब बिजाउने भन्दा बुझ्ने बन्दै थियो। शिवले डायरीमा लेखे, हामी फर्कियौं डराउन होइन, परिवर्तन ल्याउन। आज पहिलो पटक लाग्यो, गाउँले हाम्रो प्रेमलाई गाली होइन, गहिरो सोचले हेर्न थालेको छ। गाउँको चौतारीमा आज खासै हलचल थिएन, तर मान्छेको दृष्टिकोणमा परिवर्तनको सुरुवात थियो। शिव र सरिता गाउँ फर्किसकेका थिए, तर पुरै स्वीकृति अझै पाएका थिएनन्। त्यस रात गाउँको पुरानो बटुक पुजारी सत्ताराम चुपचाप मन्दिरको छेउमा बसिरहेका थिए। उनले त्यहीँ एकजना बुढो जजमानसँग गुनासो गरे, जातको सिमाना तोड्ने? यस्तो भयो भने धर्मको अस्तित्व सकिन्छ। बुढो जजमान बोले, धर्म त सत्य र प्रेम हो पुजारी बा, न कि घृणा र भेद। पुजारी रिसाए। उनको अहंकार चिप्लिएर उत्रिएको थियो। म यो जोडीलाई गाउँमा स्वीकार्न दिन्न। त्यही रात शिव र सरिता झुपडीमै बसेका थिए। शान्त, थकित तर खुसी। सरिताले भने, शिव, गाउँ केही बदलिएको छ तर सारा होइन। सबैको मन फेरिन समय लाग्छ। शिवले मुस्कुराउँदै भने, हामीसँग समय छ र हिम्मत पनि, तर उनीहरूलाई थाहा थिएन। त्यही रात कसैले झुपडीमा आगो लगाउने योजना बनाउँदै थियो। रातको मध्यभागमा बोट नजिकै चर्को आवाज आयो, दलितलाई माया गर्ने केटीलाई हामी गाउँमा राख्दैनौ। शिव र सरिता उठे, बाहिर निस्के। बोटको पर्खालमा रातो माटोले लेखिएको थियो, जात भुलेको जोडी। शिवको हात बलियो थियो, तर मन नफाटोस् भनेर उनी शान्त रहे। सरिताको आँखा रसाए, तर डराएनिन्। अर्को दिन शिव गाउँको चौतारीमा गए। पञ्चायतलाई हेरेर दृढ स्वरमा भने, यदि प्रेम गर्नु अपराध हो भने हामी सजाय भोग्न तयार छौं, तर हामी डराएर भाग्ने छैनौं। पञ्चमध्ये तीनजनाले समर्थन गरे, तर पुजारी सत्ताराम अझै अडिग थिए। धर्म अपवित्र हुँदैछ, यस्ता मानिसहरूलाई बहिष्कार गरिनुपर्छ। अन्तमा परशुराम भट्टराई उठे। पहिलो पटक छोरीको पक्षमा बोले, धर्म त भगवानको मार्ग हो, न कि मान्छेको घृणा। म मेरी छोरीको पक्षमा छु। शिवको आँखाबाट आँसु टप्कियो। सरिताले बाबुको नजरबाट पहिलो पटक माया देखिन्।
शिवले डायरीमा लेखे, हामीमाथि घृणाको कालो छाया फेरि आयो। तर हिजोभन्दा फरक यो थियो। आज हामी एक्लो थिएनौं। धन्यवाद। अर्को भागको लागि प्रतीक्षा गर्नुहोला।